सबैमा नमस्कार। आज मिति 2080 साल श्रावण 2 गते मंगलबार, सन् 2023 जुलाई 18 तारिक। आज पनि देशभरका मुख्य मुख्य समाचारहरू लिएर तपाईहरूमाझ हाजिर भइसकेका छौँ। खबरहरू अति नै महत्त्वपूर्ण रहेका छन्। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया समेत व्यक्त गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक माहानुभाव, अब लागौं देशभरका आजका ठूला तथा मुख्य मुख्य खबरहरूतर्फ। काठमाडौँ महानगरपालिकाले महानगरभरि लागू हुने गरी पार्किङ शुल्क निर्धारण गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलका अनुसार 2 पाङ्ग्रेको प्रति घण्टा 25 रुपैयाँ र 4 पाङ्ग्रेको प्रति घण्टा 75 रुपैयाँ पार्किङ शुल्क निर्धारण गरिएको छ। मिडियासँग संक्षिप्त कुरा गर्दै उनले महानगरभित्र पार्किङ सेवा दिनेहरूको फरक फरक शुल्क निर्धारण गरेको गुनासो आएकाले एकरूपता कायम गर्न खोजिएको बताएकी छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस केन्द्रीय समितिको बैठक लाइभ गर्ने प्रस्ताव गरेका छन्। पदाधिकारीको बैठकका एजेन्डा तय गर्न धुम्बराई स्थित आफ्नो निवासमा बोलाइएको वर्तमान र पूर्व छलफलमा देउवाले उक्त प्रस्ताव राखेका हुन्। बैठकमा सहभागी कांग्रेसका नेताहरूले यस्तो बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक अब लाइभ हुने भएको छ। नेपाल एयरलाइन्सले एक वर्षमा सावा र ब्याज गरी 3.75 अर्ब रुपैयाँ ऋण तिर्न सफल भएको छ। नेपाल एयरलाइन्सले आर्थिक वर्ष 2079-80 मा सावा र ब्याज गरी 3 अर्ब 77 करोड 37 लाख रुपैयाँ ऋण भुक्तानी गरेको निगमका प्रवक्ता रेशम पौडेलले जानकारी दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराँती आएपछि यति राम्रो सफलता मिलेको बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सोमबार मैतीदेवी पशुपतिनाथ धार्मिक यात्रा गरेको छ। राप्रपाको नेपाल सनातन धर्म सांस्कृतिक संगठनले धार्मिक पदयात्रा गरेको जनाएको छ। पदयात्रामा राप्रपाका नेता, धार्मिक क्षेत्रका अगुवा, सामाजिक जीवनका विशिष्ट व्यक्तिहरू समेत सहभागी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। असार 19 गते मोबाइलमा म्यासेज पठाएर उपसभापति अर्याललाई धम्की दिएको आरोपमा प्रहरीले खोटाङ घर भएका विजय कालीकोटेलाई पक्राउ गरेको छ। डोल प्रसाद अर्याललाई मोबाइलमा म्यासेज पठाएर ज्यान मार्ने आशयको धम्की दिएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनलाई तत्काल पक्राउ गरिएको पनि उनले बताएका छन्। जुम्लामा नुन सहज रूपमा नपाइएको भन्दै नुन राखिएको डिपोमा तोडफोड भएको छ। असार 31 गते सदरमुकामको डिपोमा अन्य कर्मचारीले नुन बाँडिरहेका समयमा तोडफोड भएको बताइएको छ। त्यहाँको स्थिति तनावग्रस्त समेत भएको थियो। करिब 2 दशकपछि नेपाल आयल निगमले आफ्नो डिजेल भण्डारण क्षमता विस्तार गरेको छ। पोखरामा समेत 10,000 किलोलिटर 1 करोड लिटर क्षमताको डिजेल भण्डारण गृह उद्घाटन भएको हो। सशस्त्र प्रहरी बल नेपालले गएको एक वर्षमा रु 1 अर्ब 26 करोड 44 लाख 24 हजारको चोरी पैठारीका सामान बरामद गरी भन्सार कार्यालयमा दाखिला गरेको जानकारी गराएको छ। मिटर ब्याजलाई अनुचित लेनदेन मान्ने विधेयक प्रतिनिधि सभाबाट पारित भएको खुसीमा मिटर ब्याज पीडितले जनकपुरमा र्याली गरेका छन्, खुसी मनाएका छन्। उनीहरूले सरकारले बनाएको कानुन कार्यान्वयन गर्न उनीहरूले माग पनि गरेका छन्। आफ्नो प्रेमीको कुरा काटेको न्युमा सुनसरीको बराह क्षेत्रमा युवतीको एक समूहले अर्को समूहमाथि निर्घात कुटपिट गरेको छ। बगरको छेउमा यस्तो घटना सामुन्ने आएको छ, त्यो भाइरल भएको छ। 5 जनाको समूहले 3 जना युवतीलाई सप्तकोशीको किनारमा निर्घात कुटपिट गरेको हो। कुटपिटमा संलग्न भएको आरोपमा प्रहरीले बराह क्षेत्र नगरपालिका 9 की 19 वर्षकी कीर्ति लिम्बूलाई पक्राउ गरेको छ। त्यसैगरी अन्यको खोजी भइरहेको पनि सुनसरी प्रहरीले जनाएको छ। काठमाडौँ महानगरले महानगरपालिकाभित्रका व्यावसायिक भवनहरू, निजी mart, restaurant, shopping complex, mall, अस्पताल लगायत स्वास्थ्य सेवाका प्रदायक संस्थाहरूले सेवाग्राहीलाई निशुल्क पार्किङ सेवा उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत महानगरपालिकाको आर्थिक ऐन 2080ले यस्तो व्यवस्था गरेको उल्लेख गरेका छन्। इटहरीको बजारमा बासी र सडे गलेको मिठाई र मासु बिक्री वितरण गरिने गरेको भेटिएको छ। बासी सडे गलेको मासु बिक्री गर्ने एक पसलमा उपमहानगरपालिकाले ताला लगाइदिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 14 वर्षीय बालकलाई समेत पार्टी प्रवेश गराएका छन्। कक्षा 9 मा अध्ययनरत विराटनगरका एक बालकलाई लिङ्गदेनले नै पार्टी प्रवेश गराएका हुन्। नेपालको संविधान र बाल बालिका सम्बन्धी ऐन 2075ले 18 वर्ष पुरा नगरेको व्यक्तिलाई बाल बालिका मानेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार तथा भ्रष्टाचारजन्य गतिविधिमा संलग्नलाई रु 1,77,58,46,437 बराबरको बिगो दावी गरेर विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रचण्ड सरकार आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि यतिबेला तातिएको छ। गौर हत्याकाण्डका दोषीलाई कारबाहीको माग गर्दै गौरमा प्रदर्शन भएको छ। 16 वर्ष अघि भएको गौर हत्याकाण्डमा 27 जनाको विभत्स हत्या गरिएको थियो। गौर हत्याकाण्डका पीडितहरूले तत्कालीन घटनामा संलग्न दोषीहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएकाहरूले गौर हत्याकाण्डको मुख्य दोषी उपेन्द्र यादवलाई कारबाही गर, न्याय मार्न पाइँदैन, पीडितलाई न्याय दे, मानव अधिकारको रक्षा गर, कानुन प्रशासन लागू गर भन्ने नारा लगाएका थिए। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्रका परराष्ट्र विदेश मन्त्रीहरू बीचको छलफलका क्रममा थाइल्यान्डको बैंककमा नेपालका परराष्ट्र मन्त्री र भारतका विदेश मन्त्री बीच भेटवार्ता भएको भारतका विदेश मन्त्री जयशंकरले जानकारी गराएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत फोटो पोस्ट गर्दै यस्तो जानकारी गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर सहित गलत कुरा लेखेर सामाजिक सञ्जाल मार्फत दुष्प्रचार गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनसँग जोडेर प्रधानमन्त्रीको तस्बिर सहित असंवेदनशील कुरा लेखेको आरोपमा देवदह नगरपालिका 8 का टाइगर राणा मगर भनिने शेरबहादुर राणा मगर बुटवलमा पक्राउ परेका हुन्। ललिता निवास जग्गा अनियमितता प्रकरणमा आरोपितहरूले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा आज मंगलबार पनि सुनवाई हुने भएको छ। न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, नौकुल सुवेदीको इजलासमा आइतबार र सोमबार सुनवाई भएको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। निवेदकका कानुन व्यवसायीहरूको बहस नटुङ्गिएपछि आज पनि निरन्तर सुनवाई हुने भएको छ। पछिल्लो एक वर्षको अवधिमा विदेशमा पढ्न जान 1,10,217 जनाले नेपालको सरकारी निकायबाट अनुमति लिएको पाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति एनओसी शाखाका अनुसार 2079 साउन 1 गतेदेखि 2080 असार मसान्तसम्म 1,10,000 बढीले एनओसी लिएका छन्। सबैभन्दा बढी अस्ट्रेलिया, त्यस्तै क्यानाडा, त्यसैगरी जापान, त्यसैगरी संयुक्त राज्य बेलायत लगायत अमेरिका, चाइना, इन्डिया लगायतका देशहरूमा पढ्नका लागि विद्यार्थीहरूले अनुमतिका लागि आवेदन दिएका छन्। निर्वाचन आयोगले बाबुराम भट्टराई, प्रभु शाह र रञ्जिता श्रेष्ठ नेतृत्वको पार्टीलाई 7,000 जरिवाना गर्ने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टीले समयमै निर्वाचन आयोगका लेखा परीक्षण प्रतिवेदन नबुझाएको बताएको छ। टेलिभिजन रियालिटी सो दोहोरी आइकनको आयोजना हुने भएको छ। आएको सोको निर्णायकमा कोमल ओली, पशुपति शर्मा र कुलेन्द्र विश्वकर्मा रहेका छन्। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगत्तै सार्वजनिक यातायातको भाडा पनि घटेको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगत्तै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको छ। अध्यक्षमाथि हातपात गर्ने जुम्ला गुठीचौर गाउँपालिकाका उपाध्यक्षलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उपाध्यक्ष शान्ति कुमारी मल्ल भण्डारीले आइतबार गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढामाथि हातपात गरेकी थिइन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित मन्त्री मोदीको कार्यकक्षमा भएको भेटका क्रममा मन्त्रालय र काठमाडौँ महानगरपालिका बीचको सहकार्य समन्वयका सन्दर्भमा कुराकानी भएको मन्त्री मोदीको सचिवालयले जनाएको छ। ACC emerging teams Asia cup क्रिकेटमा नेपाल भारत एसँग 9 विकेटले पराजित भएको छ। कप्तान रोहित कुमार पौडेल र गुलसन झाले मात्रै नेपालका लागि सम्झना लायक प्रदर्शन गरेका थिए। अन्य ब्याटरहरूले कुनै पनि राम्रो योगदान गर्न सकेनन्। अन्तत भारतको सानो टिमले पनि नेपाललाई सहजै पराजित गरेको छ।